Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र आज फेरि नयाँ मोटिभेसनल लिस्ट लिएर आइसकेको छु हजुरहरूको निम्ति है। र स्टोरी कस्तो लाग्छ फुल कमेन्ट गरेर फुल भिडियो सुनेर साथ सपोर्ट दिनु होला। र आजको स्टोरी सुरु गर्छु। एकजना ज्ञानी गुरु हुनुहुन्छ होइन, अनि उहाँबाट चाहिँ एकजना युवा चाहिँ ज्ञान लिनको लागि भनेर, क्वेसन सोध्नको लागि भनेर आउनुभएको हुन्छ। अनि उहाँले चाहिँ क्वेसन सोध्नुहुन्छ, गुरु म कसरी लाइफमा सक्सेसफुल हुन सक्छु भनेर। अनि त्यसपछि गुरुले बताउनुहुन्छ, तिमी सक्सेसफुल हुन सक्छौ तर तिमीमा धैर्यता हुनुपर्छ। अनि ऊ चाहिँ एकदमै धैर्य गर्नै नसक्ने कि भन्ने बित्तिकै चाहिने, भन्ने बित्तिकै ऊ हुने खालको के युवा हुन्छ होइन। एकदम के सेकेन्ड सेकेन्डमा त्यो चेन्ज हुने, सेकेन्ड सेकेन्डमा एकदम धैर्य गर्नै नसक्ने खालको हुन्छ। तर अनि त्यसपछि तिमीले धैर्य गर्न सक्नुपर्छ, तिमीले यो धैर्य कतिको महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्ने एउटा स्टोरी बताउँछु, सुन है त भन्नुहुन्छ। अनि त्यसपछि गुरुले स्टोरी सुनाउनुहुन्छ है। स्टोरी चाहिँ एकजना राजा चाहिँ जङ्गलमा गइरहनु भएको हुन्छ शिकार खेल्नको लागि। अनि यत्तिकै डुल्नको लागि हिँडिरहनु भएको हुन्छ। अब भयो भने शिकार गर्नुहुन्छ, होइन भने डुलेर घुमेर आउँछु भनेर हिँड्नु भएको हुन्छ। अनि त्यसपछि जाँदा जाँदै जाँदा जाँदा जाँदै उहाँ चाहिँ अनि त्यसपछि एउटा जङ्गलमा फस्नुहुन्छ। रातिको समय भइसक्छ है। अनि त्यसपछि जङ्गलको माथि टपबाट हेर्नुहुन्छ, कतै घर छ कि, कतै बस्ने ठाउँ छ कि, के छ कि भनेर हेर्नुहुन्छ। सबैतिर ऊहरूतिर, फाँटहरूतिर, त्यो ठाउँहरूतिर हेर्नुहुन्छ, केही घर नि हुँदैन, कोही मान्छेहरू पनि हुनुहुन्न। अनि एकछिन पछाडि चाहिँ अलि रात परिसकेको हुन्छ। अनि त्यसपछि अलिकति यतापट्टि पर साइडमा चाहिँ एउटा बत्ती बालेको हुन्छ के। अनि त्यहाँ घर, त्यहाँ चाहिँ पक्कै पनि मान्छे हुनुहुन्छ होला भनेर जानुहुन्छ। नभए त्यहाँ सानो चुटुक्कको घर हुन्छ। अनि जानुहुन्छ, त्यहाँ बुढी आमा हुनुहुन्छ। अनि बुढी आमाले चाहिँ अनि त्यसपछि आर्मी हुनुहुन्छ होला सायद भनेर अनि त्यसपछि स्वागत गर्नुहुन्छ। अनि त्यसपछि बस्नको लागि ठाउँ दिनुहुन्छ, बस्नुहोस्। अनि त्यसपछि खानेकुरालाई खानेकुरा, खानालाई खानेकुरा दिनुहुन्छ, खाना र अनि त्यसपछि पनिर करी होइन, पनिरको बनाउनु भएको हुन्छ। अनि खाना दिनुभएको हुन्छ। राजा यति धेरै भोको हुनुहुन्छ के। अनि आमाले चाहिँ राजा भनेर त चिन्नुहुन्न। अनि त्यसपछि भोको भएको कारणले गर्दा फेरि त्यो तातो भातमा हात बिचमा एकदमै गाड्नुहुन्छ होइन, हालिहाल्नुहुन्छ। अनि त्यसपछि उहाँको हात पोल्छ के, पोल्छ। अनि त्यसपछि थाल पनि झार्नुहुन्छ, अलिकति भात पनि पोखिन्छ। अनि उहाँको हात पनि पोल्छ के होइन। सिधै तातो भातको बिचमा हात हाल्नु त भएन नि त, साइड साइडबाट चिसो उ गर्नुपर्ने। अनि उहाँले अलिकति सेतो भइसकेको भात गर्नुपर्ने, तर उहाँले गर्नुहुन्न। अनि त्यसपछि के हुन्छ भने, अनि तिमी पनि राजा जस्तै किन धैर्य गर्न नसकेको, थोरै धैर्य गर न, चिसो चिसो खानुपर्छ नि, के गरेको थियो भनेर बताउँदाखेरि अनि त्यसपछि उहाँ टुवा पर्नुहुन्छ, राजा जस्तो भन्नुहुन्छ, मलाई नचिनेर राजाको कुरा गर्नुभएको छ भनेर। अनि उहाँले सोध्न थाल्नुहुन्छ, किन र राजाले के गर्नु भयो र त्यस्तो उहाँ धैर्य गर्न सक्नुहुन्न र, उहाँ धैर्य त ऊ हुनुहुन्न र भनेर भन्दाखेरि अनि त्यस पछाडि उहाँ पनि यस्तै ऊ हुनुहुन्छ, उहाँ पनि ठुलो ठुलो राज्यहरू जितेर अनि त्यसपछि ठुलो ऊ गरौँला भन्नुहुन्छ। अनि त्यस पछाडि अनि उ गर्दाखेरि उहाँको आर्मीको फोर्सको त्यो तागत नै घटेको हुन्छ होइन। उहाँले सानो सानो राज्य अथवा साइड साइडबाट त्यो उ गर्दै गर्दाको भए त उहाँको पावर बढ्दै बढ्दै जान्थ्यो र त्यो ठुलो ठुलो राज्य पनि जित्न सक्नुहुन्थ्यो नि त। तर राजाले त्यो सोच्नुहुन्न, खालि ठुलो राज्य, ठुलो ऊ छिटो छिटो गरौँ, राज्य जितौँ, उहाँलाई कसरी उ गरौँ भन्ने मात्र छ। उहाँ पनि धैर्य गर्न सक्नुहुन्न र सिधै ठुलोमा मात्र अघि तिमीले हात हाल्यौ नि, सिधै तातो भातमा हाल्यौ जस्तै उसले पनि सिधै राज्यलाई, ठुलो राज्यलाई मात्र जित्न खोज्छ भनेर बताउँदाखेरि अनि राज्यले के अरे राजाले चाहिँ अनि मिस्टेक थाहा पाउनुहुन्छ कि है। अनि उहाँले पनि सिक्नुहुन्छ, ओहो भनेर अनि उहाँले चाहिँ महसुस गर्नुहुन्छ। अनि त्यस पछाडि गुरुले बताउनुहुन्छ फेरि त्यो युवालाई होइन, अनि यसरी नै तिमीले धैर्य पनि गर्नुपर्छ, कुनै कुराहरू पाउनको लागि केही कुराहरू गरेको छौ भने त्यसको रिजल्ट आउनु त टाइम लाग्छ नि त, त्यसको लागि धैर्य चाहिँ गर्नुपर्छ। कति धेरै महत्त्वपूर्ण छ, कति धेरै इम्पोर्टेन्ट छ। खाना खान धरी एकछिन धैर्य गर्नुपर्छ भनेपछि अरू त के हो र भनेर बताइदिनुहुन्छ। र साँच्चै हाम्रो लाइफमा के कतिपय समयमा हामी अझै युवाहरूमा होइन, युथहरूमा भनौँ न, युथहरूमा एकदमै धेरै धैर्यताको कम छ कि। जस्तै अब आँपको रुख पनि होइन, हामी जब रोप्छौँ भोलिपल्ट 2 महिनामा, 3 महिनामा, 4 महिनामा, 5 महिनामा पनि त्यो खान मिल्ने हुँदैन नि त। 4-5 वर्षै लाग्छ त्यसको लागि। त्यो कति ठुलो हुन पऱ्यो, त्यसबाट अझै मिठो फलहरू आउने भइसक्नु पऱ्यो, फलहरू लाग्ने भइसक्नुपर्छ। रुख बन्नको लागि नै 1-1.5 वर्ष, 2 वर्ष जति लाग्छ। त्यसपछि फल दिन पऱ्यो, उ गर्न पऱ्यो, गर्दाखेरि टाइम लाग्छ नि त। भनेको जस्तै कुनै पनि कुराहरूमा तपाईँलाई एक्सपिरियन्स लिनको लागि, त्यसको बारेमा बुझ्नको लागि अगाडि देख्दाखेरि त सजिलो जस्तो लाग्छ, साँच्चै नै आफूले गर्नु पर्दाखेरि त्यो कुराहरूमा धेरै कुरा बुझ्नुपर्ने हुन्छ कि है। त्यही भएर बुझेकै हुँदैन अनि हामीलाई चाहिहाल्छ कि है। त्योभन्दा पनि धैर्य गर्नुपर्छ र त्यो कुरामा अझै डिटेलली सिक्छु, अझै बुझ्छु राम्रोसँग, अझै के के कुराहरू गर्नुपर्छ मैले भनेर धैर्य गरेर त्यो कुराहरूमा राम्रोसँग गऱ्यौँ भने पक्कै पनि धेरै कुराहरू सिकिन्छ, बुझिन्छ र सक्सेस त डेफिनेटली पाइन्छ है। Thank you everyone, have a nice day, bye bye.